सहकारी ऐन, सहकारी नियमावली, सहकारी विभागबाट जारी मापदण्ड, संस्थाको विनियम बमोजिम संस्थागत सुशासन, आर्थिक हरहिसाब तथा पारदर्शिता लगायत संस्थाका गतिविधिहरूलाई नजिकबाट अनुगमन गर्दै आवश्यकता अनुसार समय समयमा लेखा समितिको तर्फबाट संस्थाले सुधार गर्नुपर्ने विषयहरूमा सञ्चालक समिति, व्यवस्थापन पक्ष तथा कर्मचारीहरूलाई आवश्यक सल्लाह सुझाव दिँदै आएको कुरा अवगत गराउन चाहन्छु। अत्यन्त प्रतिस्पर्धात्मक सहकारी क्षेत्र, बढ्दो जोखिम, संस्थागत सुशासन, आन्तरिक नियन्त्रण प्रणाली, बढ्दो जोखिम, नियमनकारी निकाय लगायत समग्र पक्षहरूको विश्लेषण गर्दै संस्थाको बढ्दो कारोबारलाई मध्यनजर गरी संस्थागत सुशासन, आन्तरिक नियन्त्रण प्रणाली, ऋण लगानी विश्लेषण लगायत विभिन्न पक्षहरूको जोखिम व्यवस्थालाई अझ बढी प्रभावकारी बनाउन समयानुकूल नीति नियमहरू तर्जुमा गर्नका लागि सदैव सञ्चालक समिति तथा व्यवस्थापन समक्ष नियमित रूपमा सुझाव दिँदै आइरहेको कुरा पनि यस सम्मानित सभा मार्फत सदस्यज्यूहरूमा अवगत गराउन चाहन्छु। संस्थाको आर्थिक विवरणहरू लेखा परीक्षकको प्रतिवेदनमा प्रस्तुत हुनेछन्। संक्षेपमा संस्थाले गरेका काम कारबाहीका बारेमा केही बुँदाहरू सम्मानित सभा समक्ष राख्न चाहन्छु। अघिल्लो साधारण सभा 2079-80 को साधारण सभाको निर्णयको कार्यान्वयनको अवस्था सन्तोषजनक रहेको पाइयो। अब 2080-81मा बसेका बैठकहरू साधारण सभा 1, सञ्चालक समितिको बैठक 10, संयुक्त बैठक 4, लेखा सुपरिवेक्षण समितिको बैठक 5, ऋण लगानी उपसमितिको बैठक 17, शिक्षा उपसमितिको बैठक 2, निर्वाचन उपसमितिको बैठक 7, खरिद उपसमितिको बैठक 2 गरी यति यिनै विषयहरूमा बैठकहरू रहेको पाइयो र 80-81मा बसेको बैठकले देहाय बमोजिमका निर्णयहरू गरेको पाइएको छ। संस्थाको आम्दानी, संस्थाको खर्च, ऋण लगानी तथा असुली, भाखा नागेको ऋण असुली, निक्षेप सङ्कलन, ब्याजदर परिवर्तन, कर्मचारीको नियुक्ति, कर्मचारी व्यवस्थापन र विविध विषयहरूमा बैठकहरूले निर्णय गरेको पाइयो र निर्णयको कार्यान्वयनको अवस्था सन्तोषजनक रहेको पाइयो। ऋण लगानीको प्रक्रिया यस प्रकार छ। बचत र सेयरको अनुपातमा 90% सम्म सुविधा ऋण लगानी गर्ने गरेको पाइयो। यो चाहिँ अब सदस्यज्यूहरूले आवेदन दिएका बखत तत्कालीन निर्णयबाट लगानी हुने गरेको छ। 10 लाखसम्म व्यवस्थापकको निर्णयबाट, 25 लाखसम्म उपसमितिको निर्णयबाट, ऋण लगानी उपसमितिको निर्णयबाट, 35 लाखसम्म पदाधिकारी र व्यवस्थापकको निर्णयबाट, रु 35 लाखभन्दा माथि सञ्चालक समितिको निर्णयबाट। सहकारी विभागबाट जारी गरिएका मापदण्डहरूको पालना सन्तोषजनक रहेको पाइयो। सहकारी विभाग वा सम्बन्धित कार्यान्वयन सम्बन्धी विवरण भन्ने छ। यसमा चाहिँ सहकारी विभागबाट कार्यालय वा सम्बन्धित संस्थाहरूबाट 80-81मा कुनै अनुगमन भएको छैन, अब अनुगमन नभएको पाइयो। अब पदाधिकारीहरूको पारिश्रमिक र भत्ता सम्बन्धी विषय छ अर्को। यसमा 80-81मा ऋण समिति संयोजक तथा कोषाध्यक्षलाई पारिश्रमिक बापत मासिक भत्ता रु 47,000 कर समेत समावेश गरेको। पूर्व ऋण उपसमिति संयोजक लक्ष्मण तिमिल्सिनालाई मासिक रु 10,000 र वर्तमान ऋण उपसमिति संयोजकलाई मासिक खर्च रु 10,000, सञ्चार सुविधा खर्च 10,000 गरी जम्मा 20,000 मासिक प्रदान गरेको पाइयो। समितिको बैठक भत्ता 25,000 र उपसमितिको बैठक भत्ता 2,500 र उपसमितिको बैठक भत्ता 1,500 रहेको पाइयो। कर्मचारी प्रशासन सम्बन्धी व्यवस्था भन्ने शीर्षकमा साधारण सभाबाट पारित कर्मचारी प्रशासन सम्बन्धी नियमावली भएको नियमावली अनुसार कर्मचारीहरू भर्ना गर्ने प्रक्रिया र कर्मचारीको व्यवस्थापन नियमावली अनुसार भएको पाइयो। कर्मचारी प्रशासन नियमावली प्रयोगमा ल्याइएको छ अनि भर्ना प्रक्रिया पारदर्शी भएको छ र कार्यरत कर्मचारीहरूको कार्यबोझ कर्मचारीहरू र कार्यबोझबीच तारतम्यता रहेको पाइयो। त्यस्तै व्यवस्थापन प्रमुखको योग्यता भन्ने छ यसमा। यसमा चाहिँ शैक्षिक योग्यता व्यवस्थापनमा स्नातक तह उत्तीर्ण गर्नुभएको छ हाम्रो व्यवस्थापक ज्यूले र विगत 9 वर्षदेखि सहकारी क्षेत्रमा उहाँको अनुभव रहेको छ। संस्थामा कार्यरत कर्मचारीहरूको सङ्ख्या र भर्ना प्रक्रिया भन्ने छ। यहाँ सङ्ख्या चाहिँ करारमा एकजना हुनुहुन्छ, अस्थायी छैन र स्थायी 5 जना हुनुहुन्छ कर्मचारीहरू। कर्मचारी प्रशासन नियमावलीमा व्यवस्था भए अनुसार पदपूर्ति उपसमितिको निर्णयबाट तोकिएको प्रक्रिया पुरा गरी सञ्चालक समिति समक्ष सिफारिस गरी सञ्चालक समितिको सिफारिस पश्चात कार्यान्वयन गर्ने गरिएको छ र हाल संस्थामा कार्यरत कर्मचारीहरूको विवरण मैले अघि प्रस्तुत गरेँ। लेखा समितिले यसअघि दिएका सुझावहरूको कार्यान्वयनको अवस्था सन्तोषजनक रहेको पाइयो र लेखा उपसमितिले प्रस्तुत गर्न चाहेको अन्य कुनै विवरणहरू छैन। लेखा सुपरिवेक्षण समितिले सञ्चालक समितिलाई दिन चाहेका केही सुझावहरू छन्। यसमा चाहिँ संस्थाको कारोबार वृद्धि सँगसँगै संस्थागत सुशासन, आन्तरिक नियन्त्रण लगायत जोखिम व्यवस्थापनलाई अझ बढी प्रभावकारी बनाउनका लागि रणनीतिक योजना बनाई अगाडि बढ्नु हुन भन्ने एउटा एक सुझाव छ। दोस्रो सुझाव चाहिँ संस्थालाई अनुशासित, मर्यादित तथा पारदर्शी रूपमा सञ्चालन गर्नका लागि सहकारी ऐन, नियमावली तथा मापदण्ड अनुरूप थप नीति नियमहरू निर्माण गर्नुपर्ने भए नीति नियमहरूको वार्षिक पुनरावलोकन गर्नेतर्फ ध्यान दिनुहुन। कर्जा अनुगमन प्रणालीलाई व्यवस्थित बनाई भाका नागेको ऋणहरू उठाउन प्राथमिकता दिई ऋण असुली प्रक्रियालाई प्रभावकारी बनाउनु हुन, ऋण लगानीको क्षेत्रहरू पहिचान गरी कर्जालाई विविधीकरण गर्नेतर्फ गर्नुपर्ने तथा दीर्घकालीन प्रकृतिका लगानीहरूमा जोड दिई लगानीका अवसरहरू सिर्जना गर्नेतर्फ ध्यान दिनुहुन। संस्थाले तय गरेका कार्यक्रम अनुरूप बजेट निर्माण गरी कम्तीमा त्रैमासिक रूपमा बजेट अनुरूप खर्च तथा आम्दानी भए नभएको विश्लेषण गरी सोको प्रभावकारी कार्यान्वयनमा जोड दिनुहुन। संस्थाबाट ऋण लगानी गर्दा ऋणीको विश्लेषण गर्ने व्यवस्था मिलाउन, साथै एका घरका परिवारमा प्रदान गरिने कर्जाको सीमा तयार गरी ऋण लगानीमा हुने जोखिम न्यूनीकरणतर्फ ध्यान दिनुहुन। संस्थाका सदस्यहरूलाई थप सेवा दिनको लागि मोबाइल ब्याङ्किङ सेवा, टपअप सेवा, रेमिटेन्स सेवा लगायत अन्य आधुनिक सेवाहरू नियामक निकायबाट स्वीकृति लिई प्रयोग गर्नेतर्फ ध्यान दिन हुन। भाका नागेका ऋणहरू असुली प्रक्रियामा सुधार गर्नुपर्ने देखिन्छ। साथै धितोमा रहेका लगानीलाई थप योजना बनाई पुनर्मूल्याङ्कन गर्नुपर्ने पनि देखिन्छ। पुराना धितोहरूलाई पुनर्मूल्याङ्कन गर्नेतर्फ ध्यान दिनुहोला। संस्थाका समिति उपसमितिलाई प्रचलित ऐन नियम मापदण्डहरूका बारेमा समय समयमा तालिममा सहभागी गराई अपडेट गराउनु हुन। संस्थाका सेयर सदस्यहरूलाई सहकारी शिक्षा, सूचना तथा चेतना अभिवृद्धि गर्नका लागि विशेष कार्यक्रमहरूको आयोजना गर्नेतर्फ ध्यान दिन हुन। साथै संस्थामा कार्यरत कर्मचारीहरूलाई अझ बढी सुदृढ गरी कर्मचारीहरूमा समयानुकूल सिप, दक्षता, व्यावसायिकता अभिवृद्धि गर्दै लानका लागि समय समयमा तालिम तथा गोष्ठीमा सहभागी गराउने व्यवस्था मिलाउनु हुन। र यो अन्तिम सुझाव छ, सबल, सक्षम, दिगो विकास र स्थायित्वको लागि समान प्रकृतिका संस्थाहरूमा एक आपसमा गाभेर धेरै सदस्य निर्माण गर्न सकिन्छ भने अथवा अन्य कुनै तरिकाबाट सदस्यता वृद्धि गर्नेतर्फ पनि पहल थाल्नु हुन भन्ने छ। यसको चाहिँ मुख्य उद्देश्य के छ भने सदस्यताको सङ्ख्या वृद्धि गर्ने भन्ने छ यसमा। र अन्त्यमा उल्लेखित सुझावहरू मनन गर्न हुन अनुरोध गर्दै आन्तरिक लेखा परीक्षण कार्यमा सहयोग पुर्याउनु हुने संस्थाका व्यवस्थापन पक्ष तथा कर्मचारीहरूलाई धन्यवाद दिँदै संस्थाप्रति सेयर सदस्यहरूको ठुलो विश्वास, सद्भाव र श्रद्धाका कारण संस्थाको कारोबार वृद्धि हुँदै गइरहेको जानकारी गराउँदछु। वर्तमान अवस्थामा सहकारी क्षेत्रमा विभिन्न समस्याहरू देखा परेको कुरा हामी बीच जगजाहेरै छ। यस्तो विषम परिस्थितिमा आफ्नो संस्थामा भइरहेका गतिविधिहरू नजिकबाट नियाली यहाँहरूका अमूल्य सुझावहरू चाहिँ व्यवस्थापन मार्फत, हाम्रो व्यवस्थापक चाहिँ सधैँ कार्यालयमै हुनुहुन्छ। कहिलेकाहीँ अध्यक्षज्यू पुग्नुहुन्छ, कहिलेकाहीँ समितिका सदस्यहरू पुग्नुहुन्छ। यहाँहरू मार्फत हजुरहरूका पनि कुनै सुझावहरू छन् भने सुझावहरू दिएर संस्थालाई अगाडि लैजानको लागि यहाँहरूका अमूल्य सुझावहरू आइरहन्। यहाँहरू पनि चनाखो रहेर आफ्नो संस्थाको विषयमा जानकारी लिइरहनुहोला, कार्यालयमा आएर चाहिँ नि गतिविधिहरू बुझिरहनुहोला। हामीले हाम्रो तर्फबाट लेखा सुपर्यवेक्षण समितिले गर्नुपर्ने कामहरू हामीले सजगताका साथ गरेका छौँ। हरेक क्वार्टर इन्डमा त्यो फाइनेन्सियल स्टेटमेन्टहरूको हामी विश्लेषण गर्छौँ, दिनुपर्ने सुझावहरू दिँदै आइरहेका छौँ र संस्था एक किसिमले सुदृढ छ, सबल छ। अहिलेसम्म संस्थामा खासै समस्या देखिएका छैनन्। यो सब हामी सबैको सहभागिताबाट सम्भव भएको हो।